आजको पहिलो विषय, हामीले दुई साता अघि ललितपुरको ढोलाहीटीबाट नख्खिपोट निस्कने बाटोमा केही हुने खाने सोर्स फोर्सवालाले बाटोमा सर्वसाधारण हिँड्न थाले भनेर ठुला ठुला स्पिड ब्रेकर बनाएको देखायौँ। 500 मिटरको एरियामा गाडीको इन्जिन छुने गरी 6वटा स्पिड ब्रेकर महानगरपालिकाको अनुमति बिना बनाइएका छन्। हामीले यी स्पिड ब्रेकर कहिले भत्काउने भनी ललितपुर महानगरपालिकाका प्रवक्ता रुद्रप्रसाद गौतमलाई सोधेका पनि थियौँ। गौतमले आफूले छिट्टै यस विषयमा कारवाही गर्ने बताउनुभयो, तर आज दुई साता बितिसक्दा पनि ती स्पिड ब्रेकर जस्ताको त्यस्तै छन्। हेर्दा सानो लाग्ने तर महत्त्वपूर्ण यो फलोअप हेर्नुहोस्।
ललितपुरको ढोलाहीटीबाट नख्खिपोट जाने बाटोमा नगरपालिकाको नियम विपरीत 500 मिटरको दुरीमा 6वटा स्पिड ब्रेकर राखिएको यसअघिको अङ्कमा हामीले देखायौं। टोल सुधार समितिका नाममा नगरपालिकाको नियम विपरीत ठुलो ठुलो स्पिड ब्रेकर राखेपछि सवारी साधन क्षति पुर्याउनुको साथै दुर्घटना पनि बढाएको छ। चापागांउ निवासी सन्तोष सञ्जेलले स्पिड ब्रेकरमा ठोकिएको आफ्नो कार बिग्रेको भनी हामीलाई गुनासो गरेपछि हामीले यस विषयलाई फलो गरेका थियौँ। यस विषयमा रिपोर्टिङ गरेपछि हामीले ललितपुर महानगरपालिकाका प्रवक्ता रुद्रप्रसाद गौतमले आफ्नो ध्यानाकर्षण भएको भन्दै तुरुन्त ती स्पिड ब्रेकर हटाउन लगाउने प्रतिबद्धता जनाएका थिए।
कर्मचारीहरू सबैको चाहिँ नि त्यहाँ ध्यान पुगेन होला। अब यो ट्राफिक प्रहरीले पनि हेर्ने विषय हो होइन।
हजुर
अब यो हामी भोलि नै यसको चाहिँ नि समन्वय गरेर यसलाई के गर्नुपर्छ हामी कारबाही अगाडि बढाउँछौँ।
चापागाउँबाट सातो बाटो जाँदा नख्खिपोट क्षेत्रका सडक निर्माण भइरहेको कारण उक्त सडक प्रयोग गर्ने धेरैले यो बाटो हिँड्न सुरु गरे, तर त्यस क्षेत्रका बासिन्दाले उक्त बाटोमा सवारी चाप बढेको भन्दै यस्ता स्पिड ब्रेकरहरू राखेका रहेछन्। स्पिड ब्रेकर राखेपछि यो बाटो प्रयोग गर्नेको संख्यामा त कमी आयो, तर यो बाटो प्रयोग गर्नेहरूका सवारी साधन भने 6 पटक ठोकिनुपर्छ।
दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न आज हामीले दोस्रो पटक सम्पर्क गरेका छौँ ललितपुर महानगरपालिकाका प्रवक्ता रुद्रप्रसाद गौतमजीलाई। गौतमजी नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार नमस्कार।
तपाईँले हामीसँग कुराकानी गर्दा भोलि नै म केही गर्छु भनेर भन्नुभएको थियो। दुई साता बितिसक्यो, यस बिचमा कति मोटरसाइकल बिग्रिए, कति गाडीहरू बिग्रिए, अलिकति जिम्मेवारी वहन नभएको जस्तो महसुस भएन भने?
होइन, भोलिपल्टै नै हामीले त्यहाँको उपभोक्ता समितिलाई बोलाएर उहाँहरूलाई चाहिँ सम्बन्धित आधिकारिक पदाधिकारीलाई बोलाएर हामीले उहाँहरूसित माइनोट गरेका छौँ।
हजुर
उहाँहरू आफै हामीले नै बनाएको हो यो र हामीले हटाउँछौँ।
हजुर
हामी यो पूर्ण सदस्य चाहिँ कार्य समितिको बैठक बसेर उपभोक्ता समितिको टोल सुधार समितिको हामी हटाउँछौँ भनेको हुनाले उहाँहरूले ल तपाईँहरू यो काम गर्नुहोस् भनेर त्यो पत्रको फोटोकपी चाहिँ हामीले ट्राफिक प्रहरी र प्रहरी चाहिँ सातो बाटोसँग समन्वय गरेर त्यसको कपी उहाँलाई दिएको छ।
हजुर
उहाँले पनि संयोजन गरिरहनु भएको छ उहाँसँग होइन।
हजुर
उहाँहरूको कार्य समितिको बैठक बसेर त्यसलाई भत्काउने भनेर निर्णय गरेको भन्ने मलाई अपुष्ट समाचार आएको छ। त्यसको कपी हामीलाई दिन्छु भन्नुभएको छ, दिएको छ हुनुहुन्न, सम्भवतः भोलि ल्याउनु होला होइन।
हजुर हजुर।
र हामी चाहिँ के छ भने यो उहाँहरूले गरेको काम चाहिँ उहाँहरूकै लेभलबाट यो सम्पन्न होस्, उहाँहरूको पनि उहाँहरूलाई महसुस पनि हुने र यो कामको परिणाम पनि आउने भन्ने हिसाबले चाहिँ काम अगाडि बढिरहेको छ। यो चाहिँ नजरअन्दाज परेको छैन।
अब यो काम अगाडि बढ्नु भने त यो भत्किनु बाहेक अरू के नै हुन्छ र पेपर वर्क।
हाम्रो उद्देश्य भत्काउने, उहाँहरूले जसले बनायो उसले भत्किनुपर्छ, भत्काउनुहोस् भनेर हामीले उहाँहरूलाई भनेका छौँ। उहाँहरूलाई कमिटमेन्ट पत्र पनि ल्याएका छौँ होइन।
हजुर
अब उहाँहरूले अब ढिलाइ गरिरहेको जस्तो हामीलाई पनि लागेको छ। अब हाम्रो प्रहरीबाट पनि समन्वय फलोअप भइरहेकै छ यो होइन।
हजुर
त्यहाँको इन्सपेक्टर साहबले पनि हामीलाई खबर गरिरहनु भएको छ। अब उहाँहरूको चाहिँ नि ढिलाइ नै भयो भने त हामी फेरि कोर्डिनेट गर्छौँ नि, तर उहाँहरूले भत्काउँछु भन्ने कमिटमेन्टलाई हामीले विश्वास गरेको अवस्था हो यो।
हजुर। अब साँच्चै नै एउटा सामान्य कामलाई पनि यदि धेरै समय लाग्यो भने अरू ठुला ठुला कामहरूबाट के आशा गर्ने भन्ने कुरालाई मध्यनजर गर्दै पनि तपाईँलाई म यो प्रश्न बारम्बार सोधिरहेको छु। अन्दाजी तपाईँको विचारमा एउटा यत्रो काम गरेको अनुभवको हिसाबले कति दिन लाग्ला, यसो अन्दाज गराउनुहोस् न, हामी हेरौँ न।
होइन, यस्तो हुन्छ, सुन्नुहोस् न, अब कार्यान्वयन गएर अब हाम्रो नगर प्रहरीले भत्काउनलाई कुनै समस्या नहोला होइन।
हजुर हजुर
तर त्यहाँ एउटा टोल सुधार समितिले उहाँहरूले एउटा चाहिँ नि त्यहाँ बाटो, मूल बाटो चाहिँ नि निर्माणाधीन भएको अवस्थामा हामीलाई डिस्टर्ब हो भनेर गरेको भन्ने उहाँहरू आफैले चाहिँ त्यसलाई स्वीकार गर्नुभएको छ।
हजुर
त्यो कुरालाई तपाईँहरूले अब यसो गर्नु हुँदैन, सार्वजनिक चाहिँ आवागमनमा यस्तो बाधा पुर्याउनु हुँदैन भनेर उहाँहरूले आत्मसम्मानका साथ हामीले चाहिँ महसुस गराएर उहाँहरू आफैले भत्काउने जस्तो राम्रो कार्य होइन, यो एउटा चाहिँ महानगरको भूमिका हामीले गरेका हौँ, होइन।
हजुर हजुर
अब यसमा दुई चार दिन ढिलो भएको होला, तर उहाँहरूले मलाई विश्वास छ उहाँहरूले आफै बताउनुहुन्छ त्यो।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यस विषयमा फेरि थप फलोअप गर्नुपर्छ भन्ने ठान्दैनौँ, तर जरुरत भएमा पक्कै पनि फलोअप गर्नेछौँ। धेरै मानिसहरूको गाडी मोटरसाइकलहरू बिग्रिए, यो समस्या हो। प्रत्येक दिन, प्रत्येक क्षण, प्रत्येक घन्टा गाडी मोटरसाइकलहरू जान्छन्, दुर्घटनाको चान्सेस त्यतिकै हो, बिग्रियो, मान्छेको पैसा खर्च भयो। Please take it very seriously, यति मात्र हामी भन्न चाहन्छौँ।